जेनजी आन्दोलनका क्रममा कुटिएका र भागेका तीन दलका नेताहरूले नयाँ सरकार गठनमा समेत अवरोध खडा गर्न सुरु गरेका छन्। भ्रष्टाचार र दमन विरुद्ध छानबिन गर्ने गरी सरकार बनाए नस्वीकार्ने धम्की दिँदै काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठन प्रक्रियामै अवरोध खडा गरेका छन्। जेनजी आन्दोलनकारीहरूको माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख दलका नेताहरू सहमत भए पनि भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्च स्तरीय छानबिन गर्न नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामै अवरोध खडा भएको छ। तीन प्रमुख दलका नेताहरू खास गरी शीतल निवासमा नै उपस्थित भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा फोन सम्पर्क गरिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा भएको अत्याधिक बल प्रयोग र 34 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेका छन्। दलहरूले यी उच्च स्तरीय छानबिन आयोगका कारण जनतामा दलहरू विरुद्ध आक्रोश निम्त्याउने भएकाले गठन गर्न अस्वीकार गरेको उच्च स्रोतको दाबी छ। दलहरूले यो विषय अस्वीकार गरेपछि वार्ता स्थलबाट प्रस्तावित प्रधानमन्त्री सुशिला कार्की जुरुक्क उठेर भनिन्, हात खुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन। तीन दलको व्यवहारले आक्रोशित बनेकी उनले आफू पुराना दलहरूको बदमासी टुलु टुलु हेरेर बस्नुपर्ने गरी प्रधानमन्त्री नबन्ने बताएको स्रोतको दाबी छ। राष्ट्रपति रामचन्द्र पौडेल संविधानकै मातहत रहेर समाधान खोज्न प्रयत्नशील रहेको भन्दै तीन दलका प्रमुख नेताहरू र सभामुख देवराज घिमिरेसँग पनि अन्तरिम सरकार गठन प्रक्रिया र भावी कदमबारे बिहिबार दिनभर र शुक्रबार बिहान 4 बजेसम्म पनि छलफलमा बसेका थिए। शुक्रबार दिउँसो सरकार गठन प्रक्रियाबारे थप छलफल गर्ने भनिए पनि अहिलेसम्म छलफल अगाडि बढ्न सकेको छैन। काङ्ग्रेस, एमाले र माओवादीले एकपछि अर्को बखेडा झिक्न थालेपछि नयाँ सरकार गठन प्रक्रिया नै अगाडि बढ्न नसकेको हो। रात गयो अग्राख पलायो भने जसरी नयाँ सरकार गठनमा जति ढिलाइ भइरहेको छ त्यति नै धेरै पुराना दलहरूले चलखेल गर्ने मौका पाइरहेका छन्। उनीहरू जसरी हुन्छ जेनजीको आन्दोलन गलत थियो भनेर साबित गर्न खोजिरहेका छन् र संसद विघटन गर्न हुँदैन भनेर जोडतोडका साथ लागिरहेका छन्।